रिसानी माफ।
रिसानी माफ
सिजन 2। हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानी माफ।
रिसानी माफ
सिजन 2।
यहाँबाट लगेर दुईटी नखर माउली थियो नि, हो तिनीहरूलाई एउटा यसो कागज गरेर छोडिदिनुहोस्। अब के गर्ने, जनताले नेताको भरोसा गरे जस्तो मैले पनि बुढेसकालमा यसो सहारा हुन्छ कि भनेर भरोसा गरेँ, अब भरोसा टुटिहाल्यो। अब यस्तै हो, छोडिदिनुहोस्। त्यसैका लागि मैले फोन गरेँ क्या।
अब हामी झगडा गरेर केही फाइदा छैन, अब हामी मिलौँ।
तँसँग मिलेर चाहिँ मलाई के फाइदा हुन्छ नि?
एक एक जोडो भने दुई हुन्छ, तर दुइटै एक एकै ठाउँमा भयो भने कति हुन्छ? 11। हो, अब हामी 1 1 2 होइन, 1 1 11 हुनुपर्छ।
तिमीहरू मेरो घरमा किन आएको हो? त्यो रको एजेन्ट जस्तो पटक पटक मेरो घरमा आएर मलाई किन दुःख दिन्छौ? तिमीहरू यहाँबाट गइहाल, गइहाल भनेको।
हेर्नु ससुराबा, म पनि यत्तिकै आएको होइन, बिहे गरेर ल्याएको हो मलाई। यदि तपाईँले हाम्रो सम्बन्धलाई स्वीकार्नु भएन भने नारी हिंसाको मुद्दा हालिदिन्छु म।
यी दुईजनालाई घरबाट बाहिर निकाल, अनि यिनीहरूसँगै बस्छस् भने त्यो मौका चाहिँ म दिन्छु भनेको। यहाँ त चान्स नै छैन नि।
यत्तिकै उम्किन त कहाँबाट दिन्छु र म? यत्रो मेहनत गरेको छ।
तँलाई खुब जानेहरू मुद्दा हाल्छु भन्नुपर्छ, म फकाउँदै थिएँ नि।
मुद्दा त अब हाल्ने नै हो।
बिहा दर्ता होस् कि नहोस् के मतलब? कानुनी रूपले यिनीहरूले अधिकार त पाउनु पर्यो नि, होइन र वकिल सर?
अहिले युट्युबको जमाना छ, तिमीहरू रुँदै मिडियामा जाओ, कानको जाली फुट्ने गरी हानो भनेर घरबाट निकालो भने नाटक गर।
मेरो कानको जाली फुट्ने गरी हान्यो, अहिले पनि मेरो कान भन्न गरिरहेको छ। मैले हातले ठेले भएन, खुट्टाले धकाले भएन, केही गर्दा पनि नसकेपछि बल्ल बल्ल त्यो मान्छेलाई मैले पन्साएर त्यहाँबाट भागेर म यहाँ आएकी हुँ।
तपाईँको नाममा चौकीमा उजुरी परेको छ, त्यही भएर म तपाईँलाई लिन आएको।
देखिस् त, मैले तिनीहरूको औकात देखाइदिएँ कि देखाइदिइनँ? हाम्रा प्रधानमन्त्रीले निउ खोज्ने सांसदहरूलाई औकात देखाइदिए जस्तो तिनीहरूको मुखमा ट्याप्पै बुझेर लगाइदिएँ कि लगाइदिनँ मैले? छविको सम्पत्ति खान त्यति सजिलो छ भने। तैँले युट्युब हेरिस्, कस्तो गाली गरेका छन्, गाली पनि सुन्नै नसक्ने, पत्याउनै नसक्ने गाली पो। पुलिसले चाहिँ हामीलाई समायो, तिनीहरूलाई समाउनु पर्ने हो नि खासमा।
पुलिसले तिनीहरूलाई होइन बा, फेरि हामीलाई आएर समाउनु लाग्यो भन्ने डर लागिरहेछ मलाई त। हेर्नु त यी रातभरि मच्छरले टोकेर यस्तो हालत भएको छ, भएको कपाल नै उडेर यस्तो भएको छ।
ए नातिन त, म पनि छविलाल हुँ। एक दिन रातभरि मच्छरले खाने गरी तिनीहरूलाई पनि कोच्न सकिनँ भने त म पनि के छविलाल त?
त्यो त हो नि बा, तर तिनीहरूले हामीलाई सजिलै छोड्लान् जस्तो लागेको छैन बा मलाई। छ नि अहिलेको यो प्रचण्ड ग्रुपले सूर्य चिन्ह नछाडे जस्तो।
ए यो केही पनि होइन, अलिक दिन उफ्रिन्छन् उफ्रिन्छन् थेचिन्छन् अनि आफ्नो ठाउँमा आफै आउँछन्, केही पनि होइन। चुप लाएर हिँड्न, म छु नि।
चुप लाग्ने त कुरै हुँदैन, महिलाहरू स्ट्रङ हुनुपर्छ। अब तपाईँ महिलाहरू स्ट्रङ हुने समय आइसकेको छ। के महिला पुरुषको खेलौना मात्र हो? के महिलालाई यो समाजमा बाँच्ने कुनै अधिकार छैन?
अरे शिव, यिनीहरू त यहाँ पनि आइपुगिसकेछन् त।
पुरानो उखान चेन्ज भइसक्यो बुवा। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि होइन, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् युट्युबर। हिरोइनको बेडरुमसम्म त छाडेको छैन, अर्को त के कुरा गर्नु।
दर्शकवृन्द, आज हामी खास रिपोर्टिङमा छौँ। यो महिलामाथि भएको क्रूर अत्याचारको विषयमा आज हामी रिपोर्टिङमा छौँ। पृष्ठभूमिको घर देख्नु भएको छ नि, यो छविलालको घर। र यतिखेर हाम्रो अगाडि हुनुहुन्छ दुई भाइरल श्रीमती कुटुवा जोडीहरू। मान्छेहरू के के गरेर हिट हुन्छन्, भाइरल हुन्छन्, तपाईँहरू चाहिँ भने श्रीमती कुटेर भाइरल हिट।
हेत्तेरिका, नचाहिने कुरा किन गर्या? कसले गर्यो महिला हिंसा? होइन, तपाईँहरू हाम्रो पछि चाहिँ किन लागेको भनेको सुन्नुहोस्। यहाँ मैले बिहे गर्नुभन्दा अगाडि दुई चार पटक रुखको हात समातेँ होला। बिहे गरेपछि त हात समाउने के, छुन त पाएको छैन, के को कानको जाली फुट्ने, के को हिंसा गर्ने? नचाहिने कुरा नगर्नुहोस् तपाईँ।
त्यही त भने, जे नि बोल्न पाइन्छ।
झुट नबोल्नुहोस् तपाईँहरू। तपाईँहरूले केही नगरिकन महिलाहरूको आँखाबाट कसरी आँसु झर्छ? यत्रो मिडियाको अगाडि महिलाहरूले आँसु झारेर तमासा आखिर किन देखाउँछन् यदि तपाईँहरूले केही नगरेको भए?
हो, बुवाको त भर पनि छैन, कुटे पनि होलान्, तर मैले त सस्मितालाई अहिलेसम्म गाली पनि गरेको छैन।
ओइ तँलाई दिउँ झापट, हँ नचाहिने कुरा गर्छस् बाउको।
चुप लाग्नुहोस् तपाईँ। तपाईँ त झन् उहाँभन्दा उग्र हुनुहुँदो रहेछ। तपाईँले त झन् उडेर घुमेर नाकको डाँडी भाँचिने गरेर हान्नुभयो अरे।
यो डायलगको आविष्कार जसले गर्यो नि त्यसले चाहिँ त्यसरी कुट्यो होला, मेरो त एउटै श्रीमती त्यसरी कुट्छु।
कसरी कुट्नुभयो भन्नुहोस् न त।
तेरी मलाई सोधौँ न कसले कुट्या छ? यो किन तिललाई पहाड बनाउने काम गर्नुहुन्छ? ल भइगयो, कुटेकै भए पनि मैले मेरो श्रीमती कुटेँ, तपाईँको टाउको किन दुख्या? तपाईँ श्रीमती कुटे हो मैले?
त्यही त बेकार।
दर्शकवृन्द, महिलाहरूलाई पैतालाको धुलो सम्झेर कुल्चिनेहरूको विरुद्धमा हामी आवाज उठाइरहेका छौँ। जबसम्म यस्ता निर्लज्ज पुरुषहरूलाई जेलको काल कोठरीसम्म पुर्याइँदैन तबसम्म महिलाहरूको नाकको डाँडी भाँचिने र कानको जाली फुट्ने क्रम चलिरहन्छ। यस्ता अपराधीहरू समाजमा खुलेआम हिँड्नु भनेको महिलाको सुरक्षामाथिको ठाडो चुनौती हो। हामी चाहन्छौँ यस्ता अपराधीहरूलाई राज्यले हदैसम्मको कारवाही गर्नुपर्छ। दर्शकवृन्द, उहाँहरूलाई कस्तो खालको सजाय दिने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र रजतपट अनलाइन टिभीलाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ओ भाइ, तेरी के नचाहिँदो कुरा गरेको? बरु दाजुभाइ बसेर यसो डिल गरौँ नि, किन यो वायत?
हामीलाई डिलसिल केही गर्नु छैन, तपाईँको यो कन्टेन्ट नै हामीलाई काफी छ। बरु स्टोरीमा केही नयाँ ट्विस्ट थपौँ न।
तेरी
मैले हातले ठेले भएन, खुट्टाले धकाले भएन, केही गर्दा पनि नसकेपछि बल्ल बल्ल त्यो मान्छेलाई मैले पन्साएर त्यहाँबाट भागेर म यहाँ आएकी हो।
मैले भने होइन, तिमीहरू अहिले भाइरल छौ, युट्युबतिर जताततै तिमीहरूको भिडियो छ। सबभन्दा राम्रो चाहिँ के छ भने नि, सबैजना तिमीहरूकै पक्षमा छन्।
यो सब हजुरकै कारणले भएको त हो नि खिन्ते काका।
अंश पाएपछि खुरुक्क जाने होइन नि, हाम्रो पनि मिहिनेत परेको छ।
त्यसको चिन्ता नलिनु नि तपाईँ। जब जग्गा बेच्दाखेरि त दलाली भाग छुटाउनुपर्छ, त्यसमाथि तपाईँ त मान्छेको दलाल।
मान्छेको दलाल चाहिँ भनि नहाले भए हुन्थ्यो। केही छैन, पैसा आउँछ भने त्यो पनि म सहिदिउँला। अब सुन, छविले तिमीहरूलाई अंश नदिकन सुखै पाउँदैन।
त्यही त भने छविले अंश नदिई सुख पाउँदैन। तर अदालतीय झै झमेलामा जानुभन्दा ओडाबाटै सहमति गरेर मिलापत्र गर्दा राम्रो हुन्छ।
वकिल साहब, तपाईँको भन्दा मैले दुई चारवटा भोटो अगाडि नै फटाएको छु। त्यही अदालत जानु पर्ला, मुद्दा हारिएला भनेर त मैले मिडिया बोलाएको। मिडियाले दबाब दिएको हेर्नु त, अहिले उनीहरूको हेर्नु त भिडियो जताततै भिडियो छ।
त्यही त खिन्ते काका, अब त थाहा पायो होला नि तरुनी केटीको पछि लाग्दा के हुँदो रहेछ भनेर।
बिचरा छविलाल सातो पुत्लो एकैचोटि गयो होला। अख्तियार लागेको मालपोतको हाकिमको जस्तै अनुहार भइरह होला है। अझ नक्कली लाइसेन्सवालाले ट्राफिकले पक्रिँदा जस्तो अनुहार हुन्छ नि, त्यस्तै अनुहार बनाएर बसिरहेको होला बिचरा छवि।
काम गर्नको अल्छीले जोगी बने, जोगी भएको भोलिपल्ट भोक्कै परे भन्ने उखान मैले कता कता सुने जस्तो लाग्यो। ठ्याक्कै तपाईँको जीवनमा मेल खान गएछ बाबा।
भर्खर भर्खरको आलो घाउ छ मेरो, त्यहाँ नुनचुक छर्किने काम किन गर्छस् छोरी त?
ए मैले लगाइदिएको हो त्यो घाउ, आफ्नो खुट्टामा बन्छ र आफै हान्ने, अनि घाउ नलागेर के लाग्छ त? चक्कु खरबुजामा खसे पनि, खरबुजा चक्कुमा खसे पनि आखिर चोट लाग्ने त खरबुजालाई नै हो। अझै पुगेको छैन तपाईँलाई, यो सब मेरो आमाको आँसुको श्राप लागेको हो। पाप धुरीबाट कराउँछ भन्थे, यही हो।
ल धुरी नै छैन हाम्रो घरमा, ऊ कौसीबाट होला। हेर त, टेन्सनले बुवाको अनुहार पनि कति मलिलो भइसक्यो, कति टेन्सन दियो भने त्यसले।
काशी जाने बेलामा नयाँ ससुराली जाने सपना देखेपछि यस्तै हुन्छ। कति राम्रो घर थियो हाम्रो, कति सुखी परिवार थियो। यो सबै तपाईँहरूले बिगारेको हो। तपाईँ नै होइन, हामी साँझमा पढ्न बस्दाखेरि दिउँसो पढ्न सक्दैनौँ भनेर बत्ती निमाइदिने। यत्रो सम्पत्ति हुँदा पनि न मिठो खान दिनुभयो न राम्रो लाउन दिनुभयो, त्यही पनि हामीले सहेर नै बस्यौँ। चोरको सम्पत्ति चण्डालले खान्छ भनेको यही हो। मर्ने बेलामा तरिनु सास्ने चाहिएको थियो होइन तपाईँलाई? अब दिनु सादा अंश। अब पागल पनि हुनुभयो होइन अब?
यहाँ सुन छोरी, त पनि सुन, आजसम्म तिमीहरूले मैले एक रुपियाँ कसैलाई दान गरेको थाहा पाएको छौ? छैन नि।
अनि त्यो हिजो आउने केटीले आधी अंश दिन्छु भनेर कसरी सोच्न सक्या तिमीहरूले? जसरी सरकारले विकास बजेट विकासमै नलगाए जस्तो यो छविलालको बजेट पनि त्यति सजिलै निकास हुनेवाला छैन।
समाचार हेर्नु भएको छ?
त्यही त,
संसारमा कति ठुलो बेइज्जत भइसक्यो। मुद्दा छ मुद्दा, मुद्दा कसरी जित्नुहुन्छ?
त्यही त
महिलाको मुद्दा कति बलियो हुन्छ थाहा छ होला नि।
हो।
त्यही त भन्दैछु त म। अब हाम्रो बिहे नै दर्ता भएको छैन, अंशको कुरो कहाँबाट आयो? नेपालको अंश सम्बन्धी मुद्दामा यो पछिल्लो नियम अनुसार केटीले अंश मुद्दा हालेर डिभोर्स मागी भने डिभोर्स मात्रै पाउँछ, के को अंश पाउनु? त्यसमाथि हाम्रो सम्बन्धलाई पनि बिहे गरेको भनेर परिभाषित गर्नै मिल्दैन। त्यही भएन हाम्रो सम्बन्ध खोज्दै जाने हो भने हाम्रो बिहे नै अनैतिक छ। अनैतिक सम्बन्धमा अंश दिनै मिल्दैन।
छविलालले तपाईँहरूको बिहेलाई बिहे नभई अनैतिक सम्बन्ध प्रमाणित गर्न खोजिरहेछ। त्यसो भने तपाईँहरूलाई गाह्रो हुनसक्छ नि।
अनि मन्दिरमा गएर गरेको बिहेको फोटोहरूको चाहिँ त्यसको कुनै प्रमाण हुँदैन। अनि समाजलाई देखाएर त्यत्रो सिन्दुर पोते गरेको छ, त्यसको कुनै भ्यालु छैन।
त्यसको हुन्छ, तर छविलालले पहिलाको श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको छ कि छैन पत्ता लगाउनु पर्छ, नत्र भने अर्को झमेला पर्न सक्छ।
त्यो झमेला पऱ्यो भने रुक्सलाई पर्छ नि, मलाई के? मैले त फर्स्ट ह्यान्डसँग बिहे गरेको हो क्या अरे।
ओए, तैँले भन्न खोजेको के? मैले चाहिँ सेकेन्ड ह्यान्ड गरेको?
मैले त्यस्तो भन्न खोजेको नि होइन नि, त आफै भन्दैछस् मैले सेकेन्ड ह्यान्ड बिहे गरेको भनेर, मलाई के को मतलब?
धेरै मलाई धेरै डोमिनेट गरेको मन पर्दैन।
डोमिनेट गरेको भए डोमिनेट गरेकै सही, त आफ्नो तरिकाले गर, म आफ्नो तरिकाले गर्छु। हेर तेरो यो लफडा धेरै झमेला होला जस्तो छ, म यसमा किन फस्नु?
हे तेरिका कति झगडा गरेको, अब झगडा नगर्ने सहमति गरेर लड्ने भन्ने कुरा तिमीहरूले बिर्स्यौ?
अब सँगै मिलेर देश चलाउँछु भनेर सहमति गर्नेले त बिर्सिसके, मलाई के? म आफ्नो लडाइँ आफै लड्न सक्छु। योसँग मिल्यो भने म झन् झमेलामा पर्छु, मैले थाहा पाइसकेँ।
एकछिन मेरो कुरा सुन, तिमीहरू यसरी झगडा गर्ने होइन। तिमीहरू दुईजना मिलेको थाहा पाएर छविलालाई गाह्रो परेको छ। तिमीहरू यसरी फुट्यौ भने चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै हुन्छ। अब एउटा काम गर, तिमीहरू दुईजना छविका घरमा जाऊ अनि छविलाई राम्रोसँग सम्झाऊ। मुद्दा गर्यौ भने हार्छौ, बरु हामीले पाउने भाग देऊ, हामी खुरुक्कन जान्छु भन। यति गरेपछि छवि पनि झुकिहाल्छ। तिमीलाई चाहियो भने प्रोपर्टी होइन।
मुद्दै नलडे मेरो के काम?
हे तेरिका वकिल साहब, तपाईँ चुप लाएर बस्नुहोस् न, तपाईँको भाग त तपाईँ पाइहाल्नुहुन्छ नि।
अब के गर्ने, नगर्नु गल्ती गरी त हाल्यो। यिनीहरूले त्यसै छोड्लान् जस्तो छैन। इज्जत पनि गयो, सम्पत्ति पनि पो जाने भयो त।
मसँग एउटा उपाय छ बाबा, साँप पनि मर्ने लट्ठी पनि नभाग्ने।
कस्तो उपाय छोरी?
सुन्नुहोस्, कुरा बुझ्नुभयो नि?
वाह छोरी, मैले तँलाई बेलैमा जन्माएर बडा पुण्यको काम गरेछु। अब यो अख्तियार लाग्न आँटेको कर्मचारीलाई मन्त्रीको साथ पाए जस्तो मलाई तेरो साथ प्राप्त भयो। अब इन्द्रिया बाबु चन्द्री आए पनि छविलालको सम्पत्ति यिनीहरूले खान सक्दैनन्, सक्दैनन्। ल हेडभित्र सल्लाह गरौँ।
रिसानी माफ।
Season 2।
छबु हेर न, हामीले गर्दा तिमीलाई समाजमा कस्तो बेइज्जत भयो है। बेइज्जत त हाम्रो पनि भएको छ, हामीले यस्तो गर्नु हुँदैन थियो। मुद्दामै गए पनि आखिर तिमीले हामीलाई अंश दिनै पर्छ, किन मुद्दा गरिरहनु पर्यो र? अब यो कुरालाई हामी सहमतिमै टुङ्गाऊँ न है।
यो भारतले काला पानीको मुद्दामा सहमति गर्न खोजे जस्तो सहमति हुँदैन मसँग। अब यो तिमीहरू आफ्नो मात्रै स्वार्थ हेर्ने, मैले तिमीहरूलाई पहिले पनि भनिदिइसकेको छु, यो घरसँग तिमीहरूको कुनै पनि प्रकारको सम्बन्ध छैन। यदि सम्बन्ध थियो भने पनि त्यो अवैध सम्बन्ध थियो। म तिमीहरूलाई फुट्या कौडी पनि दिन्न।
भनेपछि तिमी मुद्दा नै लड्न चाहन्छौ?
किन लड्ने मुद्दा? तिम्रो र मेरो बिहा भएको के चाहिँ प्रमाण छ र मुद्दा लड्नु मैले?
ए प्रमाण चाहियो तिमीलाई? ल हेर,
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते युगं स्मरामि।
यतिले पनि पुगेन तिमीलाई?
मन्दिरमा गएर आफै सिन्दुर पोताइ गर्ने अनि आफै प्रमाण खोज्ने।
ए भनेपछि तिमीहरू मलाई धम्क्याउन आएका? ल जा, मुद्दा लड, अब मुद्दा जित्यो भने त पाइहाल्छौ नि।
देख्यौ, मैले त पहिले भनेको थिएँ नि लातको भूत बातले मान्दैन भनेर। कबु खै, म कबुसँगै कुरा गर्छु।
ए म तेरो कविको गोठालो हुँ, कहाँ छ कौ भनेर पछि पछि लाग्ने, कहाँ छ कहाँ छ खोज्दै जा, यहाँबाट गइहाल।
सोचेको थिएँ यति धेरै बदनाम भएपछि हजुरले हाम्रो अधिकार दिनुहुन्छ भनेर। अब हामीले हाम्रो अधिकारको लागि लड्नै पर्यो होइन त? भोलि हाम्रो अगाडि रुँदै गिडगिडाउँदै नआउनु नि फेरि। मत्त हात्ती र घाइते नारीलाई नजिस्काउनु भन्छन्, हजुरले जिस्काउनु भयो। अब यसको परिणाम भोग्न तयार भएर बस्नु। ओइ हिँड।
पख, तिमीहरू दुईटीमा छविलालको श्रीमती कुन चाहिँ हो?
म हो।
एकछिन यता आऊ त। तिमी रहेछौ? ल आऊ यहाँ। मेरो जिन्दगी बर्बाद पार्ने पो तँ पो होस्।
तपाईँको?
म छविलाल कि जेठी श्रीमती हो, जेठी श्रीमती। मैले तिमीहरू दुईजनाको बहुविवाहको विरुद्धमा चौकीमा रिपोर्ट गरेर आएको छु। अब एकछिनमा पुलिसले समात्न आउँदैछ, तिमी त जेल जाने भयो भयो, अब तँ पनि जान्छस्, बुझिस्?
ओहो, एक दुई वर्ष जेल बस्दा कडरौँ जोगिन्छ भने बुढी कस्तो टाइममा आएकी, म त जेल जान तयारै छु।
छबु, यो के भन्दैछौ तिमी?
म जे भन्दैछु ठिक भन्दैछु। यहाँ सुन, श्रीमान श्रीमती भनेको रथको दुई पाङ्रा हो, एउटा पाङ्रा बिग्रियो भने अर्को पाङ्राले काम गर्न सक्दैन। मैले यत्रो वर्षदेखि छोडेर आएकी मेरी श्रीमतीले अहिले म सङ्कटमा हुँदा मलाई साथ दिन यहाँ आएकी छिन्। You are great my बुढी, तर जेल चाहिँ नपठाउला।
धेरै नाटक नगर, तिम्रो बानी मलाई थाहा छैन, तिमी पहिलादेखि यस्तै थियौ। म लोग्नीबाट टाढा भएँ होला, तर मैले साथ छोडेको छैन। अग्निलाई साक्षी राखेर सात फेरो लगाएर समाजको अगाडि सात जुनीसम्म सँगै बाँच्ने भनेर कसम खाएर बिहे गरेको मेरो लोग्नी आज म एक्कासी कसरी साथ छोड्नु सक्छु?
यो के भन्दै हुनुहुन्छ? तपाईँलाई भारी जवानीमा साथ छोडेर दुनियाँ केटीहरूसँग हिँड्ने यस्ता नखचराको पक्षमा बोल्दै हुनुहुन्छ? तपाईँ पनि त हिंसाको चपेटामा पर्नु भएको छ। तपाईँले त मेरो पक्षमा बोल्नुपर्ने हो।
मेरो लोग्नी जस्तो भए पनि, जस्तो बानी बेहोरा भए पनि मेरो लागि भगवान् सर हो। मेरो लोग्नीलाई अब एक शब्द बोलिस् भने तेरो जगडा छ सबै निखारिदिन्छु म, बुझिस्? अब मेरो लोग्नीको जीवनबाट जान्छस् कि जेल जान्छस् त? ल भन।
म जेल गएँ भने तपाईँको लोग्ने पनि जेल जानुपर्छ, यति कुरा याद राख्नुहोस्।
हेर, गल्ती गरेपछि सजाय भोग्नुपर्छ। म मेरो लोग्नीलाई जेल पठाउन तयार छु, तर म लोग्नी बाँड्न चाहिँ सक्दिनँ, बुझिस्? तँलाई लाज लाग्दैन एउटा महिला भएर एउटा महिलाको जिन्दगीमाथि खेलबाड गर्नलाई? एउटी नारीले सर्वस्व ठानेर आफ्नो लोग्नीसँग आएकी हुन्छ, त्यही चिज अर्की नारीले खोजी भने त्यो महिलाको मनमा के हुन्छ? आज मलाई पर्यो यो घटना, भोलि तँलाई पर्न सक्छ। यदि यो देशमा महिला हिंसा हुन्छ भने त्यसमा पुरुषको भन्दा बढी हात महिलाको हुन्छ, बुझिस्?
लक्ष्मी, मलाई माफ गर। 17 वर्ष अगाडि मैले तिमीलाई छोडेर आएँ, माया गरिनँ। 17 वर्ष पछाडि पनि आएर तिमीले मलाई यस्तो आस्था देखायो, माया गर्यौ। म कसरी माफी मागौँ तिमीसँग, कसरी माफी मागौँ? मलाई माफ गर।
माया त उमेर र समयले गर्ने होइन बुढा, माया भनेको त मनले गर्ने हो। यत्रो वर्षौँ कुरी तिमी आउलाउ भनेर, तर तिमी आएनौ है। तिमी त मेलम्चीको पानी जस्तै भयो बुढा।
तिमी पनि त आएनौ नि लक्ष्मी, आउँछौ भनेर मैले पनि अलिअलि आस्था गरेको थिएँ नि त।
चित्त दुखेको थियो नि।
अब त चित्त मेटियो होला नि त।
खै त छोराछोरी, म त छोराछोरी देख्दिनँ त।
अब त्यो कवि कता हो, कविता भन्दै बाहिर हिँडेर हुन्छ। बेबु पनि बोयफ्रेन्ड भन्छ के भन्छ, कता कता गई होली। त्यो ठुली छोरी काजल चाहिँ भित्रै होला।
काजल, ए छोरी।
मामु।
अहिलेका श्रीमती कुटा भाइरलहरू हाम्रो अगाडि हुनुहुन्छ। जानौँ उहाँ महाशयहरू के
मुद्दै नगरेर मेरो के काम?
हे तेरिका वकिल साहब, हजुर चुप लाएर बस्नु, चुप लाएर बस्नु न, तपाईँ भाग पाउ।
अब सँगै मिलेर देश चलाउँछु भनेर सहमति गर्नेले त बिर्सिसके, मलाई के? योसँग मिलेर बस्यो भने म सरी।
काशी जाने बेलामा नयाँ ससुराली जान सपना देखे।
होइन, काशी जाने बेलामा नयाँ ससुराली जाने सपना देखेपछि यस्तै हुन्छ।
एक शब्द बोलिस् भने तँलाई जोगल्टाएर त यहाँ खुर्क जान्छस् कि पुलिस जेल जान्छस् त? ल भन त।
रिसानी माफ
सिजन 2।